एकजना राजा, उनलाई चेस खेल अत्यन्तै मनपर्ने। उनी फरक फरक मान्छेहरूसँग फरक फरक दिनमा चेस खेलिराखेका हुन्छन्। एक दिन एकजना भिक्षुसँग उनले चेस खेल्ने प्रस्ताव गर्छन्। उनले हरेकचोटि चेस खेल्दाखेरि आफ्नो अपोनेन्टलाई उत्प्रेरणा होस् भनेर, आफ्नो विपक्षीलाई उत्प्रेरणा होस् भनेर यदि उनीहरूले जिते भने त्यसबापत केही उपहार उक्त अपोनेन्टले माग्न पाउने त्यस्तो खालको प्रस्ताव राखेका हुन्छन्। तब ती साधु र राजा चेस खेलिराखेका हुन्छन्। साधुले राजालाई हराउँछन्। प्राय गरेर राजाले अरूलाई हराउँथे, तर अहिले विपरीत साधुले राजालाई हराउँछन्। तब साधुको पालो आउँछ। उनले केही माग्ने, केही गिफ्ट माग्न पाउने उनको अधिकार स्वरूप उनले माग्छन्, हजुर मलाई धेरै त्यस्तो केही चाहिँदैन, मलाई यो हामीले जुन चेस खेल्यौँ त्यसको हरेक बक्समा तपाईँले पहिलो बक्समा एक दाना चामलको गेडा राखिदिनुहोस्, दोस्रो बक्समा त्यसको डबल 2 दाना, तेस्रो बक्समा त्यसको डबल 4 दाना गर्दै तपाईँले मलाई यो चेस बोर्डभरिको 64वटा जुन बक्सहरू छन् त्यसभरि मलाई चामल दिनु पर्यो। तब राजाले सोध्छन्, ठिकै छ, चामल न मागेको हो। उनी भन्छन्, ल उनका जुन सहयोगीहरूलाई, ल अब उहाँले भने जस्तै गरी चामलका दानाहरू दिनु पर्यो। भिक्षु न हुन्, अरू कुरा माग्दैनन्, चामलै मागे। त उनीहरू चामल लिनको लागि गए र उनीहरूले राख्दै गए। पहिलोमा 1, दोस्रोमा 2, तेस्रोमा 4, तेस्रोमा चौथोमा 8, 16, 32, 64, 128, यसरी उनीहरूले राख्दै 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 गए। जाने क्रममा उनीहरू त अब अकस्मात आत्तिन लागे र उनीहरू महाराज सामु आए, राजा सामु आए र भन्छन्, महाराज गल्ती भयो, हामीसँग यत्रो दाना चामल नै छैन, यो भिक्षुले के माग्नुभयो? तब राजा झस्किन्छन्, के भन्छन् यिनीहरू? तब उनले हेर्छन्, 1, 2, 4, 8, 16, 32, 64 गर्दा गर्दै गर्दा गर्दै चामलको दाना यति धेरै बढ्दै जान्छ कि राजाको भण्डार नै रित्तिन्छ। राजाको भण्डार मात्रै होइन, त्यो देशमा भएको सम्पूर्ण चामलका दाना ल्याए पनि त्यो चेसको बोर्डलाई भर्न सक्दैन। कहानीको तात्पर्य, सबैभन्दा पहिला जब भिक्षुले राजासँग केही मागे, राजाले बिना सोचे हुन्छ नि भने, उनले सोचे कि चामलको दाना नै हो, के नै जान्छ र, यति 64वटा बक्स त एकछिनमै भरिन्छ होला। तर यो भएन, किनभने यो चामलको दाना जुन भिक्षुले मागेका थिए, हामीले यसलाई म्याथमेटिकल रूपमा हेऱ्यौँ भने यो एउटा एक्स्पोनेन्सियल ग्रोथ थियो। एक्स्पोनेन्सियल ग्रोथ भनेको तपाईँले सुरुमा देख्दा सानो कुरा देख्नुहुन्छ, तर यो जसरी बढ्दै जान्छ बढ्दै जान्छ त्यसको रिजल्ट देखेर हामी हैरान हुन्छौँ। यदि हामीले हेऱ्यौँ भने त्यो चेसको बोर्डमा 64औँ बक्समा हेर्दाखेरि 9.223 राउन्ड ट्रिलियन चामलका दानाहरू राख्नुपर्ने हुन्छ। त्यो भनेको 9.223 खर्ब चामलका दानाहरू राख्नुपर्ने हुन्छ। त्यो भनेको अहिलेको जुन हाम्रो संसारभरिको प्रडक्सन छ त्यसले पनि अलमोस्ट भ्याउन गाह्रो हुन्छ। त्यसकारणले हामीले कुनै पनि कुरालाई सानो देख्छौँ, तर त्यसको एक्स्पोनेन्सियल ग्रोथ हेऱ्यौँ भने, त्यसको म्याथमेटिक्स हेऱ्यौँ भने त्यसले धेरै नै ठुलो इम्प्याक्ट पार्ने हुन्छ। हामीले सानो सानो कुराहरूबाट चेन्ज सुरु गऱ्यौँ भने हामी भोलि गएर ठुलो चेन्जमा पुग्न सक्छौँ। सानो कुराबाट एउटा बिजनेस सुरु गऱ्यौँ भने भोलि गएर त्यो बिजनेस धेरै ठुलो हुन सक्छ। त्यसकारणले हामीले यो एक्स्पोनेन्सियल ग्रोथलाई कहिल्यै पनि भुल्नु हुँदैन। हामीले थोरै थोरै लगानी मात्र गर्न थाल्यौँ भने भोलि गएर त्यो लगानी धेरै हुन जान्छ। राजाले यो पनि सोचेका थिएनन् कि भिक्षुले त्यति चामलको गेडा माग्दैमा मेरो भण्डार रित्तिँदैन। तर अल्टिमेटली के भइदियो भने त्यो एक्स्पोनेन्सियल ग्रोथलाई राजाको भण्डारले धान्नै सकेन। त्यसकारण हामीले कुनै पनि कुराहरू गर्दा पहिला नसोचिकन डिसिजन लिनु हुँदैन। र दोस्रो भनेको एक्स्पोनेन्सियल ग्रोथ एकदमै हामीलाई जीवनमा कुनै पनि कुराहरूमा अगाडि बढ्नु छ भने त्यसले एकदमै ठुलो योगदान दिन्छ। हामी कुनै पनि कुराहरूलाई एक्स्पोनेन्सियल ग्रोथको रेटमा लैजान सकियो भने हाम्रो हुने प्रगति एकदमै ठुलो हुन्छ। त्यसकारणले म्याथमेटिक्सलाई बुझ्नुहोस्, एक्स्पोनेन्सियल ग्रोथलाई बुझ्नुहोस्, सानो सानो परिवर्तनबाट सुरु गर्नुहोस्, तपाईँको जिन्दगी अत्यन्तै ठुलो परिवर्तनका साथ अगाडि बढ्नेछ। नमस्कार।